वैदेशिक रोजगारबाट पाएको दुःख र अनुभवले रोल्पाका केही युवाले व्यावसायिक रूपमै बाख्रा पालनमा लागेका छन्। रोल्पाका गाउँहरूमा उन्नत जातका बाख्राहरू व्यावसायिक रूपमा पाल्न थालेपछि किसानको आम्दानी समेत बढेको छ।
साउदी अरबमा 12 वर्ष विक्रेताको काम गरेका रोल्पा सुनिल स्मृति गाउँपालिका 4 धनमुडाका नेत्रबहादुर महरा अहिले व्यावसायिक रूपमै बाख्रा पालन गर्न थालेका छन्। महराले साउदी अरबमा मासिक 4000 रियल कमाउँथे। त्यसमा चित्त नबुझेपछि महरा रोल्पा फर्किएर बाख्रा पालनमा लागेका हुन्। महराले आफ्नो व्यवसायमा 20 लाख रुपियाँभन्दा बढी लगानी गरेका छन्। महराको खोरमा अफ्रिकन, अस्ट्रेलियन बोयर, जमुनापारी लगायतका 6 जातका 55वटा बाख्रा छन् भने बाख्राका लागि 7 प्रजातिका घाँस 6 रोपनी जग्गामा रोपेका छन्।
8-10 लाख र 2-4 लाख कमाउनको लागि केही समस्या छैन वास्तवमा नेपालमा चाहिँ। र आफ्नो जमिन पनि हुनु पर्यो। हुनसक्छ गर्न चाहन्छु भन्ने युवाको चाहिँ जमिन पनि नहुन सक्छ। अब जमिन हुनेको चाहिँ त्यो अब त्यो क्षेत्रमा अब चाहिँ चासो र इच्छा पनि नहुन सक्छ हैन, विविध कारणहरू हुन्छ। बाख्रा पालन गर्नको लागिमा प्रशस्त रूपमा चाहिँ चरन क्षेत्र र चाहिँ अब डाले घाँसहरू भएको चाहिँ अब उपयुक्त हुन्छ।
त्यस्तै अर्का किसान हुन् रोल्पा नगरपालिका 3 खुमेलका राजु पुरी। उनले पनि 20 लाखभन्दा बढी लगानीमा उन्नत जातका 50वटा बाख्रा पालेका छन्। बाख्रा बिक्रीका लागि समस्या छैन। बाख्राका लागि आवश्यक पर्ने घाँसपात समेत आफ्नै जग्गामा रोपेका छन्। यसरी व्यावसायिक रूपमै बाख्रा पालन गर्नेहरूले वर्षमा लाखौं आम्दानी गर्दै आएका छन्।
पर्याप्त मात्रामा डाले घाँस चाहिँ हाम्रो अब पहाडी इलाकामा चाहिँ हुन्छ नै। यसको साथसाथै अलिकति चाहिँ श्रम बढी चाहिँ लाग्ने, किनभने घाँस अलिकति टाढाबाट बोक्नुपर्ने हैन, अब जनशक्ति चाहिँ अलिकति बढी चाहिँ खर्च चाहिँ हुन्छ। राज्यले अनुदानका कुरा होला अर्थात् अन्य कुरा होला, यसलाई चाहिँ मैले के देख्छु भने सकेसम्म त अनुदानका कुरामा पनि सही तरिकाले अनुगमन गरेर साँच्चीकै व्यावसायिक कृषक को हो त हैन, कसले चाहिँ साँच्चीकै राम्रो तरिकाले काम गरेको छ, योमा चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ।
आफू मात्र स्वरोजगार नभई गाउँका अरू व्यक्तिलाई पनि रोजगारी दिएका छन्। विद्युत नहुँदा आधुनिक उपकरण सञ्चालनमा ल्याउन सकेका छैनन्। बाख्रा पालन व्यवसायबाट स्वरोजगार मात्र नभई रोल्पा मासुमा आत्मनिर्भर बन्दै गएको छ। रोल्पा भेडा र बाख्राका लागि उत्तम ठाउँ हो। रोल्पाका 100 बढी गाउँमा व्यावसायिक बाख्रा पालिँदै आएको छ।
विशेष गरी रोल्पा जिल्लामा पशुपालनको निकै सम्भावना छ। त्यसमा पनि यहाँको भू बनावटको आधारमा बाख्राहरू उत्तरी क्षेत्रमा चाहिँ भेडा बाख्रा र दक्षिणी क्षेत्रमा बाख्राहरूको निकै सम्भावना छ र विगत केही वर्ष यता चाहिँ अलिकता व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आइरहेको पाइएको छ। भू बनावटको आधारमा चाहिँ यहाँ चाहिँ अब विभिन्न भिर पाखाहरू, घाँसको सम्भावनाहरू त्यत्तिकै र यहाँ खपत नभएको भेडा बाख्राहरू चाहिँ अन्य छिमेकी जिल्लाहरूका बजारमा ल्याएर बिक्री गर्न सकिने, ढुवानी सजिलै गर्न सकिने र त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्न सकिने।
रोल्पाका सबै ठाउँमा परम्परागत रूपमा बाख्रा पालन गरिँदै आएको छ। आधुनिक शैलीबाट बाख्रा पालन गर्न सके किसानलाई थोरै मेहनतबाट धेरै फाइदा पुग्नेछ। राज्य खबरका लागि रोल्पाबाट पहलमान जीएमको रिपोर्ट।